कोही पनि आउँदैन हैन? उ त्यहाँ अगाडि हेर्नु त।
तैँले तेरो पेटको बच्चा झिकेर फाल्दिउँ भन्दाखेरि मान्छेस्।
आमा, तपाईँले यस्तो के बोल्नु भएको? यस्तो अशुभ कुरा बोल्नुभन्दा अगाडि तपाईँको ओठ अलिकति पनि कामेन।
हो, तेरो चाहिँ त्यो जन्मिँदै नजन्मिया बच्चाको बारेमा भन्दाखेरि तँलाई त्यति मुटु पेट पोल्छ। मैले त म मरे सिद्धे भनेर जन्माएको सन्तान त्यति मात्रै हो र मैले खाइ नखाई दुनियाँको कुटो कोदालो गरेर भारी बोकेर भुँडीमा पेट कसेर मैले हुर्काएको सन्तान हो।
यसलाई यही दहभित्र हालेर गायब बनाइदिन्छु, अनि यो यही दहभित्र हराउँछ, अनि आनन्द हुन्छ।
ए सिता नानी, बिस्तारै झार्नु न।
तैँले आफ्नो श्रीमतीको हत्या गरेको हो कि होइन?
त्यो केटीले केही गरी पुलिस चौकीमा गएर भनिदियो भने त पुलिसले खोज्ला नि फेरि हामीलाई।
कस्ता कस्ता मान्छेले त पुलिसलाई आफ्नो बनाउन सकेन भने जाबो त्यो सडक छाप फुच्चीले के नै गर्न सक्छ र?
भूत जस्तै छाउरीबाट मुक्ति पाएँ। अब भने मलाई आनन्द हो। सिता, ए सिता, बाहिर आइज भने।
ऊ डराए जस्तो छ, मुटु त कहाँ छ र, मुखको मात्र छुचो। के भयो राधे दाइ, किन बोलाउनु भयो?
यति सानी नानी यति ठुलो सहरमा हराएकी भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? बिचरा आफै यस्तो घाइते छिन्।
सर, म त सिता र उसलाई छोडेर पिसाब फेर्न गएको थिएँ।
अनि सिता र नानीलाई चाहिँ एक ठाउँमा छोडिदिएको, अनि सिता चाहिँ घर आइपुगिन्, अनि यो नानीलाई चाहिँ बाटामा यत्तिकै छोडिदिएको।
उहाँले चाहिँ मलाई छोडिदिएर जानुभएछ। मलाई यहाँसम्म बाटो ठम्ब्याउन कम त अप्ठ्यारो भयो है दाइ?
नानु, अनि तिमीलाई उहाँहरूले छोडेको होइन, तिमीले चाहिँ छोडेको हो भन्छन् त, के हो कुरो?
उहाँहरूले ठिक भन्दै हुनुहुन्छ सर, उहाँहरूले मलाई छोडेको होइन, मैले नै उहाँहरूलाई छोडेर अर्कै बाटो हिँडेछु। गाउँमा जस्तो बाटो हुँदैन रहेछ, सहरमा त एकछिन छुट्ने बित्तिकै बाटो चिन्न गाह्रो हुँदो रहेछ। म कहाँ पुगेँ होला, म के गरिरहेकी होला भनेर उहाँहरूलाई पिर पर्छ भनेर मैले तपाईँलाई सहयोग मागेकी हुँ सर। मलाई माफ गरिदिनु राधे पोइ, मेरो कारणले गर्दा तपाईँहरूलाई कति पिर पऱ्यो होला है।
हो नि भाउजू, तपाईँलाई नभेटेको पिरले गर्दा हामीले अहिलेसम्म भात पनि खाएको छैनौँ है राधे दाइ?
हेर्नुहोस् राधेजी, यी नानी बालकै छिन्, यिनको बिहे गर्ने बेला पनि भएको छैन। फेरि तपाईँ आफू यिनलाई आफ्नो श्रीमती भन्दै हुनुहुन्छ। कानुन अनुसार तपाईँलाई बाल विवाहको मुद्दा लाग्नुपर्ने हो, तर कसैको जाहेरी बेगर हामीले यत्तिकै कारवाहीमा लिनु पनि हुँदैन। यी नानी साँच्चै तपाईँको श्रीमती हुन् त?
हो सर, यिनी मेरी श्रीमती हुन्।
नानु, अनि तिमीले यति सानो उमेरमा किन बिहे गर्ने निर्णय गर्यौ? कि बाबुआमाको दबाबमा परेर गरेको?
होइन सर, मैले आफ्नै राजी खुसीले बिहे गरेकी हुँ। म त हेर्दा मात्र सानी हो, म त बाठी पो छु त। म सानो पनि छैन, ठुलो भइसकेँ। दिन खाएको जुङ्गा नआएको भने जस्तै हो क्या सर, कुरा अलि मिलाएर बुझ्नु न।
ल ठिक छ दादाजी, तपाईँ आफ्नो श्रीमतीलाई सम्हालेर राख्नु होला। अहिले म गएँ।
राधे पोइ, मलाई चाहिँ बाहिर छोडेर तपाईँहरू दुईजना मात्र भित्र जान लाग्नु भएको?
कहाँ कहाँदेखि खोज्दै आउन सक्ने मान्छे यहीँ ढोका छेउमा आएपछि बाटो देखाउनुपर्छ। ओइ केटी, तँलाई यो खाटमा कसले बस भन्यो?
अनि खाटमा पनि बस भन्नुपर्छ? यो खाट बस्नको लागि बनाएको हो क्यारे? अनि के पारा हो राधे पोइ, म मुत्न गएको अरे, मुत्दै मुत्दै यहाँसम्म आइपुग्नु भयो।
मुद्दै मुद्दै आऊ कि नाच्दै नाच्दै आऊ, तँलाई के को चासो? हेर केटी, मैले तँलाई राम्रो मुखले सम्झाउँछु, मलाई फेरि राधे पै राधे पै नभन्। त जुन बाटोबाट आएको त्यही बाटो छ।
अब आउन त घरबाटै सिता नानीसँग गाडी चढेर आएको हो, अनि त्यहीँबाट फर्किने भनेर सोचेको पनि हो। तर के गर्नु, जानलाई एक रुपियाँ पैसा पनि छैन।
खालि सिता नानीसँगै गाडी चढेर आएको हो, सिता नानीसँगै गाडी चढेर आएको हो भनेर मलाई दोष नदेखाउनु है।
सिता नानी, तपाईँहरू यही कुरामा मसँग किन न्यु खोजिरहनुहुन्छ? कहिले को हो म चिन्दिनँ भन्नुहुन्छ। अघि भर्खर चौकी जाँदाखेरि तपाईँले आफै मेरो भाउजू हो भनेको होइन, अनि राधे पहिले मेरो श्रीमती हो भनेको होइन?
मान्छेलाई आपत परेपछि कुकुरको गुलाई पनि औषधि मानेर खान्छ अरे। यसको मतलब सधैँभरि मान्छेले कुकुरको गु खाएर बस्छ।
भनेपछि म तपाईँहरूको नजरमा कुकुरको गु बराबर भएँ होइन? म माथि दैव लागेर जिन्दगीमा ठुलो वज्रपात पर्यो, आज मेरो यो अवस्था भयो। आज यही कुराको फाइदा उठाएर मलाई नहेप्नुहोस् राधे पोइ, कमसेकम तपाईँहरूसँगै मलाई घर त लिएर जानुहोस्। अरू कसैले मलाई नचिने पनि मेरो दिया दिदीले मलाई चिन्नुहुन्छ।
दिया दिदी, यसलाई भाउजूको नाम कसरी थाहा भयो? हे भगवान, यो सपना हो कि विपना? मैले केही छुट्याउनै सकिरहेन।
तपाईँले त घरबाट निस्किसकेपछि एकैचोटि यो अवस्थामा देख्नुभयो। चिन्दिनँ भन्नु पनि ठिकै हो, तर सिता नानी र म त सँगै आएका, सँगै मान्छेको हातमा परेका। तर आज सिता नानीले पनि विश्वास नगरेको देख्दाखेरि मलाई साह्रै चित्त दुख्यो।
म आफै मेरी भाउजूको फोटो बोकेर पुलिस चौकी गएको थिएँ। यो मान्छे मरेर जलाइसक्यो भनेर त्यो पुलिसले भनेको थियो। त्यो पुलिस अहिलेसम्म जिउँदैछ। अनि मैले के को आधारमा विश्वास गर्ने?
ल, अनुहार त जल्यो होला, कतै सुन्यो होला, कतै चाउरी पनि पर्यो होला, त्यो मैले माने। तर यसको स्वर त आगोले जलेन होला। म मेरो कान्छीको स्वर चिन्दिनँ?
राधे पोइ, यहाँ हेर्नुहोस् त, अनुहार सँगसँगै मेरो घाँटीको नसा पनि जलेको छ। आगोले पोलेर मेरो स्वर आउने नसा अलिकति खुम्चेको छ अरे, त्यही भएर मेरो स्वर यस्तो भएको हो। अझ यत्तिको स्वर पनि आउँदैन भनेको थियो डाक्टरले त। भगवानको कृपाले गर्दा आज म बोल्न सक्ने भएकी छु। एउटा बालाखा टुहुरी कालको मुखबाट बाँचेर आएकी छु। तर तपाईँहरू भने चाहिँ मेरो सत्य कुरा बुझ्नुको साटो उल्टै मलाई घृणा गरिराख्नु भएको छ।
मैले कसैलाई घृणा गरेको छैन।
यदि त मेरो ठाउँमा भइदिएको भए त पनि त्यस्तै गर्थिस्।
दाइ, अब हामी सुतौँ, बाँकी कुरा भोलि गरौँला।
सिता नानी, तपाईँ ओछ्यान लाएर भुइँमा सुत्नुहोस्, राधे पोइरा म खाटमा सुत्छौँ।
के रे के रे, त मसँग सुत्ने रे?
तपाईँले मैले भनेको किन नमान्नु भएको के राम? यो ओछ्यान मिलाउने काम म आफै गर्छु, तपाईँ नगर्नु भनेको होइन।
मैले नि अरू बेला त कहाँ ओछ्यान मिलाएको छु त, अहिले त तिमीलाई नसक्ने भएर पो सघाएको त।
बरु सघाउने परे पनि अरू अरू काममा सघाउनु न। यो घरको जुठो भाँडा माझ्ने काम, ओछ्यान मिलाउने काम म आफै गर्न सकिहाल्छु नि भने।
तिमीले सक्दै सक्दैन भनेर मैले कहाँ भनेको छु त, तिमीलाई गाह्रो हुन्छ पो भनेको त। फेरि म आफू चाहिँ हेरेर बस्ने, अनि यस्तो ज्यानको श्रीमतीले चाहिँ ओछ्यान मिलाएको यो मैले कसरी सहन सक्छ, तिमी आफै भन त।
भए पनि फलानीले आफू सुत्ने ओछ्यानसम्म लोग्नेलाई मिलाउन लाउँछ रे भनेर कसैले सुनिहाल्यो भने इज्जत कहाँ पुग्छ भन्नु त?
हो, यही कुराको त विरोध गर्छु नि म। श्रीमती मैले मेरो लागि बिहे गर्ने अनि समाजको कुरा सुनेर हुन्छ त? यो समाजले जे पनि भन्छ नि।
तपाईँले मलाई फुर्काउन यस्तो भन्नुभएको कि मनैदेखि भन्नुभएको राम?
तिमीले माइती घर छोडेर आयो, कसको लागि? मेरै लागि। तिमीले आफ्नो ज्यानको बाजी लगाएर सन्तान जन्माइदिँदैछौ, त्यो कसको लागि? त्यो पनि मेरै लागि। तिमीले सारा संसार चाहिँ मेरो लागि गर्ने, अनि मैले चाहिँ समाजको कुरा सुनेर हुन्छ त? तिमी आफै भन त।
कहिलेकाहीँ तपाईँको कुरा सुनेर म संसारकै सबैभन्दा भाग्यमानी आइमाई हुँ जस्तो लाग्छ, किनकि एउटी आइमाई मान्छेको लागि आफ्नो श्रीमानको मायाभन्दा ठुलो अरू केही पनि हुँदैन।
ल, यो मायाको कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ सिरानी सिरानी मिलौ, सुतिहालौँ।
बिनाजु, मैले जतिसुकै सम्झाउँदा पनि आमाले त मान्दै मान्नु भएन बिनाजु। भोलि बिहान उज्यालो हुने बित्तिकै 1 2 3 म त जान्छु जान्छु भनेर जिद्दी गरिराख्नु भएको छ।
हाम्रो आमा पनि कस्तो नबुझ्ने क्या, आफूले जिद्दी गरेपछि त गर्यो गर्यो, कहिलेकाहीँ त घरको जहानको कुरा पनि त सुन्नुपर्छ नि।
यसो पनि भनिन होला दिदी, दुई दुईवटा सन्तानले घर छाडेर हिँडेका छन्। बिचरा आमाको मनमा पनि धेरै कुराहरू खेलिरहेका होलान्।
मैले पनि लान त भोलि नै लैजान्छु भनेको हो नि, अब फेरि गइसकेपछि हत्तपत्त फर्किने कुरा पनि भएन। परायवाला यो गाउँको मान्छेबाट 2-4 हजार ऋण पनि कसैको हातबाट चल्दैन। दिया, न तिमीले सम्झायो भने आमाले मानिहाल्नुहुन्छ कि?
आमाले त झन् मेरो कुरा एक छेउ पनि खानुहुन्न। अलि बढी सम्झाउन खोज्यो भने त त जान्ने पल्टे कि, त यो घरको मालिक नि बन्न खोजे कि, बुहारी भएर सासूलाई सम्झाउन खोज्ने कस्तो संस्कारमा हुर्क्यो कि भनेर कस्तो गाली गर्नुहुन्छ।
एउटा उपाय लगाउँ भिनाजु, भोलि बिहानै राति भिनाजुले बेसीको पसलमा फोन गर्नुभएको थियो रे, 2-3 दिनभित्रमा त घरै आउँछु भनेको छन् रे भनेर आमालाई भनिदिउँ। 2-3 दिन आमा बस्नुहुन्छ होला नि। अनि 2-3 दिनसम्म त्यो सहर जाने पैसा कहीँ कतैबाट जोरजाम गरौँला, अनि तपाईँ जानु होला।
2 दिनसम्ममा अब कसरी जम्मा गर्ने होला त? आज यो गाउँको सिरानदेखि पुच्छरसम्म पुगेँ, तर कसैले पनि 10,000 ऋणसम्म पत्याएनन्। अब आफूसँग भएको पैसा उही सहर पुगेर गाउँ आउनु मात्र ठिक्क हुन्छ।
त्यसो भए तपाईँ अहिले आमालाई सहर लिएर जानु, मलाई त पछि लगे पनि भइहाल्छ नि राम। अझै पनि बच्चा जन्माउनलाई महिना दिनभन्दा बढी नै समय छ क्यारे।
त्यसो भनेर कहाँ हुन्छ दिया? म त घरबाट निस्किसकेपछि राधे सिता र कान्छीलाई भेटे पनि नभेटे पनि आफ्नो उद्देश्य पुरा नभएसम्म घर फर्किने कुरै भएन नि। यता माधे सालले पनि म सबै घरको हेरिहाल्छु नि भनेर आँट र भरोसा दिएकै छन्।
यता घरको तपाईँ चिन्तै नगर्नु भिनाजु, बरु जसरी भए नि आमालाई 2-3 दिन रोक्ने कोसिस गरौँ। आमा एक्लै हिँड्नुभयो भने फेरि भोलि आमालाई खोज्न अर्को तनाव आइलाग्छ।
ए जे हुन्छ हुन्छ माधे साला, भोलि उज्यालो भएपछि सोचौँला। अहिले थके पनि लागिरहेछ।
अब म पनि सुत्छु, तिमी पनि सुत।
हुन्छ भिनाजु, तैपनि भोलि बिहान एकचोटि आमालाई सम्झाउँछु। मान्नुभयो भने त ठिकै हुन्छ, मान्नु नै भएन भने चाहिँ के चाहिँ गर्ने होला त। ल भिनाजु, म नि सुत्नु गएँ।
दिया आऊ, हामी सुतिहालौँ। यस्तो बेलामा धेरै निन्द्रा मार्नु हुँदैन, यस्तो तनाव भने त आउँछ जान्छ नि।
सिता, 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 सिता,
राधा उज्यालो भइसक्यो।
चुप लाग। अब राति नै यहाँबाट हामी भाग्नुपर्छ। भोलि उज्यालो भएपछि यो राक्षिनीले हामीलाई छोड्दैन।
यति राति यस्तो अँध्यारोमा जानलाई हामीसँग बत्ती पनि छैन, कसरी हिँड्ने?
ए, जताततै बत्ती बालेको छ। यो कहाँ गाउँ हो र? यो त सहर हो।
यति राति हिँड्दाखेरि हामीलाई बाटामा चोरहरूले केही गरिहाल्यो भने?
म त्यत्रो दिन खुल्ला ठाउँमा कुटीमा बस्दै त केही गरेनन्। हामीसँग केही भए पो चोरले केही गर्छ त। जा मिठ, अहिले जाउँ। बरु त्यो पछ्यौरी कहाँ छ खोज। बाहिर धेरै जाडो छ, उडेर जानुपर्छ।
ल
ओइ, पछ्यौरी यहाँ छ क्या हो?
खोइ दिनु पछ्यौरा, ओढ्नु पर्यो, जाडो भयो।
झोलामा त पछ्यौरी छैन त, कहाँ राखिस्?
मलाई के थाहा मैले ओढेको हो र?
एउटा सामान पनि जतन गरेर राख्न सक्दिनँ।
आफूले ल्याएको सामान आफूले जतन गरेर राख्नु छैन, अरूलाई दोष लागेको छ। यहाँ ओछ्यान मुनितिर पऱ्यो होला, आउनु खोजौँ।
राधे पोइ पछ्यौरी खोज्नु भएको हो? यिनीहरू तपाईँको पछ्यौरी सिरानी पुगेको थिएन, त्यही भएर सिरानी हालेर सुतेकी।
त यति बेला सुतेकी छैनस्? त यति बेलासम्म के खोजेर बसेकी?
मैले तपाईँलाई अघि नै भने मलाई खाटमा निन्द्रा लाग्दैन भनेर। यत्रो दिनसम्म बाहिर भुइँमा सुत्ने बानी लाग्यो।
अनि अघि त सिता नानी राधे पोइ म खाटमा सुत्छु, तपाईँ भुइँमा सुत्नु भनेको होइन?
आफ्नो पैसासँग त जहाँ सुते नि निन्द्रा लागिहाल्छ नि। रुखमुनि लगेर सुताए त निन्द्रा लाग्छ भन्ने भनाइ नै छ। यी लिनुहोस् पछ्यौरा। साँच्ची राधे पोइ, तपाईँले यो पछ्यौरा चाहिँ किन खोज्नु भएको?
किन खोज्नु नि? यस्तो चिसोमा बाहिर टोयलेट जाउँ भनेको ओढ्ने केही पनि भेटिएन, अर्काको पछ्यौरा किन लुकाइदिएको?
लुकाउनलाई त खल्ती हुनु परेन, झन् भनिरहेको छु सिरानी नपुगेर सिरानी हालेको भनेर। होइन, आजकल सिता नानीलाई के भएको छ? खालि बटारिया बटारा मात्र कुरा गरिराख्नुहुन्छ।
मलाई धेरै सिता नानी सिता नानी भनेर भनिराख्नु पर्दैन। उमेरले त म तपाईँभन्दा ठुली नै छु, बरु मलाई दिदी भन्दा हुन्छ।
दिदी मात्र किन, अब गाउँमा गएर बनकाइलोसँग बिहे गर्नु अनि एउटा सन्तान जन्माउनु, अनि त्यो सन्तानले तपाईँलाई आमा नै भनिहाल्छ नि। राधे पोइ, तपाईँ यहाँ खाटमा सुत्न आउने कि म नै त्यहाँ भुइँमा सुत्न आउनु?
मलाई खाटमा चाहिँ होइन, सिधै लगेर घाटमा चाहिँ सुताइदे। मलाई राधे पोइ राधे पोइ भनेर चर्केको घाममा नुन छर्किन्छस् त मबाट के चाहन्छस्?
आफ्नो अधिकार, आफ्नो अधिकार।
राम राम राम, मैले यही दिन देख्न बाँकी थियो, त्यो पनि देखेँ। होइन, मैले त यस्तै यस्तै दिन देख्नलाई बाँचेर चाहिँ क्या हो।
यस्तो देख्ने नहुने कुरा चाहिँ के देख्यो भन्ने होला।
यही घरको जान भएर पनि रामदाई र राधेले अहिलेसम्म दैलो पोतेको देखेको छैन। तिमी चाहिँ यही घरको पाहुना भएर पनि दैलो पोतिरहेको छौ।
अनि तिमीले नै भनेको होइन त म यो घरको नोकर हो भनेर। अनि नोकरै दैलो पोत्नु त सामान्य कुरा हो नि।
पहिला मैले नोकर भने होला, चेलीबेटी घरमा बस्ने भतुवा भने होला, तर अब म त्यसो भन्दिनँ माथि। तिमी जस्तो आफ्नो चेलीबेटीको लागि ज्यानै दिने माइती त मैले मात्र होइन, सायद कसैले देखाएको छैन होला।
अब तिमीले मनैबाट भन्यो कि मलाई जिस्काउनुको लागि भन्यौ त्यो चाहिँ म जान्दिनँ भन्ने काइला। तर माया भनेको मुखले मात्र होइन, जसले जसलाई गरे पनि मायामा त्याग हुनुपर्छ, तपस्या गर्नुपर्छ। दिया दिदी भनेको मेरो दिदी मात्रै होइन, आमा पनि हुन्। म उनको लागि जे पनि गर्न तयार छु।
त्यो पनि भनिरहने कुरा हो र। यी आँखाले छर्लङ्ग देखिरहेछ त।
ए बनगाइला बाबु त बिहान आइपुग्नु भएछ नि।
मेरो अरू के नै काम छ र भाउजू, जुरुक्क उठ्यो, यी यसरी छिमेकतिर डुल्यो।
हेर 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 हेर, यसले फेरि के गरेको यस्तो?
के गर्नु नि, दैलो पोतेर आएको नि, देखिनौ?
हेर हेर हेर, काहीँ नभएको मूर्ख, छोरा मान्छे भएर पनि दैलो पोत्छ नि त भने।
यदि दैलो पोतेर म छोरी भयो भने भोलिबाट मलाई बहिनी भन नि त।
यसलाई त मैले के भनेर कसरी चाहिँ सम्झाउने होला भने।
होइन काकी, यो कुम्लो सुम्लो बोकेर टाढै हिँड्न लाग्नुभयो क्या हो?
अब भोलि बिहान उठेर जाउँला काकी भनेर भन्थिस्, तँ यहीँ मुन्टी हालिछस्। अब साथी भाइ बेला जान लाग्यो नि, काहीँ नभएको फटा।
आमा जाने भए पनि एकछिन राम आउन्जेलसम्म त पर्खिनु। राम अहिले घरमा हुनुहुन्न के?
होइन, म कहीँ जान लागेँ, तिमीहरूको यो घरको जाल सबैलाई सोधेर जानुपर्छ है क्या? काम नपाएकाहरू हिँड्ने बेला कस्तो किचिच गर्ने।
आमा पर्खिनु न भने, आमा आमा पर्खिनु न भनेको सुन्नु न। आमा किन यसरी हिँड्नुभएको भन्नु त? राम पनि त तपाईँसँगै जान्छु भन्नुभएको छ नि।
मेरो बाटो छेक्न कोही पनि आउने होइन र मसँग कोही पनि जानु परे छैन। आजसम्म ए मेरो हात खुट्टा आँखा सबै देख्ने छ, खुट्टाले नि हिँड्न सक्ने छु, बाटो मैले आफै देख्छु, कोही पनि जानु पर्दैन।
आमा आमा पर्खिनु न भनेको, मेरो कुरा त सुन्नु।
जहाँ जान लाग्यो त्यहीँ।
अरे शिव, के हुन लागेको होला यो घरमा पनि?
के बौला जसरी बाटो ठिङ्ग उभिएर बस्या छट बाटो।
मलाई थाहा थियो आमा, तपाईँ यही बाटो जानुहुन्छ भनेर, र मलाई यो पनि थाहा थियो कि तपाईँले कसैको पनि कुरा सुन्नुहुन्न भनेर। जे भए पनि म तपाईँको छोरा हुँ, म तपाईँको जेठो सन्तान हुँ। पहिलो पटक म जन्मेपछि नै तपाईँले आमाको नाम पाउनुभएको थियो। त्यही भएर बिन्ती छ आमा, मलाई छोडेर नजानुस्।
तिमीहरूले मलाई झुन्डेर मोर भन्न खोजेको हो? तिमीहरूको मैले के बिगार्दैछु? हँ, तिमीहरू सबैजना मिलेर बाटो छेकेर बस्छौ।
हो आमा, तपाईँले ठिक भन्नुभयो। हामी सबैजना मिलेर तपाईँको बाटो छेकिरहेका छौँ, तर तपाईँले नराम्रो गर्नुभयो भनेर होइन। एउटी आमाले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो गर्दिनन्। तपाईँले घर छोडेर जानुभयो भने म त टुहुरो हुन्छु आमा।
हेर राम, म कहिल्यै नफर्किने जान लागेको पनि होइन, मर्न जान लागेकी पनि होइन। घरका ती तिनजना हराएका छन्, तिनीहरूलाई भेटिन्छ कि भनेर खोज्न जान लागेकी।
यो कुरा मलाई राम्रोसँग थाहा छ आमा। सहर गइसकेपछि तिर्खा लाग्दा एक घुल्की पानी खान समेत पैसा तिर्नुपर्छ। हामीले सोचे जस्तो छैन सहर। मलाई पैसाको चाँजो पाँजो मिलाउन मात्रै केही समय लागेको हो। बरु भोलिसम्म कतैबाट पैसा मिल्यो भने आमा छोरा सँगै जाउँला।
बरु म केही खान नपाए नि भोक भोकै मरौँला, तर म नगई छोड्दिनँ। म बौलाइसकेको छु, तिमीहरूले किन मेरो कुरा बुझ्दैनौ? हँ,
हो आमा, मैले कुरा नबुझेकै हो। अनि अर्को कुरा, सन्तानले आमाको कुरा कहिले पनि बुझ्दैनन्। यदि यो संसारमा सन्तानले आमाको कुरा बुझ्दिने भइदिएको भए यो संसारका कुनै पनि आमाहरू दुखी हुँदैन थियो होला। तपाईँको मायालाई बुझेको भए त्यो राधे पनि स्वास्नीको पछि ल्याएर जाँदैन थियो होला, जसलाई खोज्न तपाईँ अहिले हिँडिरहनु भएको छ।
तिमीहरूको दुनियाँ कुरा सुनेर बस्ने फुर्सद छैन मलाई। म बौलाइसकेँ, म एकरो भइसकेँ। घर राम्रोसँग हेर्नु, म 2-4 दिनमा केही कुरा पत्ता लगाएँ भने म आउँला। छट
आमा, आमा, घर हिँड्नु भनेको, घर हिँड्नु के भने मान्नु न,
छट छट छट, कस्तो रहेछ त, छट जाऊ त, ऐ छट भन्छु त।
घर हिँड्नु भनेको भन।
ऐ हेर्नु,
जाने नि भए एउटा कुरो याद राख्नु आमा, तपाईँ फर्केर आउँदा म पनि घर आउँदिनँ।
तँलाई बस्न मन छैन भने जहाँ जान मन लाग्छ जा, म तेरो बाटो छेक्दिनँ।
त्यसो भए मैले पाउने अंश अनि तपाईँको जिउनीको अंश छुट्याएर तपाईँ जहाँसुकै जानुहोस्। म आफ्नो भएको अंश बेचेर सधैँको लागि तपाईँहरूबाट टाढा गइदिन्छु।
ए तैँले मलाई बाटो छेकेको मेरो मायाले होला भन्ठानेको त औँसाको लागि पो हो।
हो आमा, मलाई मेरो भागको अंश दिनुहोस्। मैले बढी मागेको छैन। मेरो भागमा पर्ने र मेरो अधिकारले पाउने जति त दिनुहोस्। तपाईँ अहिले नै फर्केर घर हिँड्नुहोस्। दुई चारजना गाउँले राखेर मैले पाउने अंश के कति हो सर्लक्क छुट्याइदिनुहोस्। त्यसपछि तपाईँलाई जहाँ जान मन लाग्छ त्यहीँ जानुहोस्। राधालाई लिएर आएर घर बसिने बस्नुहोस्, नबसिने नबस्नुहोस्, मलाई केही मतलब छैन।
बिचरा त्यो बालखा भाइ भौतारेर हिँड्या, कहाँ गयो के गर्यो भनेर खोज्नु त परै जाओस्, तँलाई यो बेलामा औँसाको चटारो पर्यो।
त्यति मात्र होइन, तपाईँले जिउनीको भाग त पक्कै राख्नुहुन्छ होला, मलाई त्यसको पनि आधा हिस्सा अहिले नै दिनुहोस्। किनकि म यहाँबाट खुट्टा उचालेर हिँडिसकेपछि अंश माग्न भनेर घरिघरि आउँदिनँ।
जिउनी भाग भनेको जसले बाबुआमा पाल्छ त्यसको मात्रै हो, तर तिमीहरूले आजसम्म मलाई पाल्न परेको छैन र तैँले अहिले घर छोडेर गइस् भने तैँले मलाई पाल्न नि पर्दैन। अनि तँलाई मैले किन दिने हँ मेरो जिउनी औँसा?
जुनसुकै कुनामा गएर बसे पनि तपाईँ मरेको दिन त पक्कै खबर आउँछ होला। जन्म दिने आमा हो, 10 धारा दुध खाएको छु, क्रिया त बस्नुपर्छ होला नि म। यसरी रोएर सुख पाउनुहुन्न आमा तपाईँले। तपाईँ खुरुक्क घर हिँड्नुहोस्, अंश भाग लगाइदिनुहोस् अनि जहाँसुकै जानुहोस्। दुई थोपा आँसु झार्दैमा, नाटक गर्दैमा मलाई अंश नदिनुहुन्छ भनेर सोच्नु भएको होला, तर म यतिकै छोड्दिनँ। हिँड्नुहोस् घर।
ओइ कुराकानी, मसँग आएर सुत्यो कि?
अनि तपाईँलाई मसँग सुत्न आउनु भनेको तपाईँ मान्नु भएन, अनि मै तपाईँसँग सुत्न आउनु परेन त?
थुक्क, कस्ता कस्ता मान्छे भेटिन्छन्। अब त उज्यालो भइसक्यो, खुर्का हातबाट लाग।
ए लाग्छु, यहाँ कति दिनपछि आनन्दले सुत्न पाइरहेको छु। मान्छेलाई यहाँ कस्तो निन्द्रा लागिरहेछ, म त आनन्दले सुत्ने हो।
सिता, त त अघि नै उठिसकिस् त। आफू उठ्दाखेरि मलाई उठाउनु पर्दैन? यतिखेर हामी कहाँ पुगिसक्थ्यौँ?
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। मलाई चाहिँ यो आइमाईको हो म चिन्दिनँ भन्ने, अनि सँगै सुत्ने? थाहा रहेछ त आफ्नो स्वास्नी हो भनेर खुब अँगालो हालेर सुताउनु भएको थियो त।
अरे शिव, त्यसलाई मैले कहाँ सुताउनु, त्यो आफै आएर सुतेकी रहेछ भने।
भयो भयो, धेरै कुरा घुमाउनु पर्दैन। पुलिस आउँदाखेरि मैले त्यसलाई छोडेको होइन, म त पिसाब फेरेर गएको थिएँ भनेर मेरै थाप्लोमा हाल्नुभयो। तपाईँले त्यसलाई छोडेर जान लागेको चाहिँ होइन, मलाई चाहिँ पन्छ्याउन लाग्नु भएको जस्तो लागिरहेछ मलाई।
त पनि धेरै बच्चा जस्तो कुरा नगर, हिँड, अब हामी यहाँबाट गइहाल्नुपर्छ।
अँ, हामी जानलाई त्यसले छोड्नु पर्यो नि। अनुहार हेर्दा पनि राक्षसनी जस्तो लागिरहेछ मलाई त। हुन नि राक्षसनी किन नहुनु, हामी यहाँ भएको हाम्रो नाम त थाहा पाइ पाइ घरमा भएको सबैको नाम थाहा रहेछ त्यसलाई। त्यो त बोक्सी हो कि क्या हो?
हेर सिता, त्यसको कुरा ननिकाल। त्यसको कुरा निकाल्यो कि मलाई कान्छीको याद आउँछ। तँलाई थाहा छ त, म मुटुमाथि ढुङ्गा राखेर हाँसिरहेको छु। जे हुनु भइहाल्यो, अब हामी यहाँबाट गइहालौँ, यो घाटोको पछि लागेर नबसौँ।
अनि हामी भाग्न लागेको थाहा पाएर पछि लाग्यो भने के गर्ने नि?
अब पनि पछि लागेर आयो भने यसै नहुने उसै नहुने, मारेर खोलामा लगेर फालिदिन्छु म। ल हिँड, झोला लिन जाउँ।
जा अब एउटा झोला लिन पनि किन दुई दुईजना जानु पर्यो, एक्लै गएर लिएर आउनु न।
ल म लिएर आउँछु है त। जाउँ जाउँ।
देखिन त्यो केटीले?
मैले त्यहीँ सुतिरहेको बेला ठानेको, त्यहाँ त रहेनछ, कतै टोयलेटतिर गयो कि?
टोयलेटतिर त अब त मैले देख्नु पर्ने त, देखिनँ त मैले। कि त्यो भूत हो?
ए जेसुकै होस्, जाउँ, अहिले गाडी छुट्छ, हिँड हिँड।
राधे
के भयो फेरि?
राधे दाइ, यो आवाज त कतै कतै सुने जस्तो लाग्यो त।
त्यही डङ्किनी कराएको हुनसक्छ। छिटो आइज भने, छिटो आइज भने।
राधे।
बास्तोल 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 गइहाल्छ।
गइहाल्थ्यौ।
बास्तोल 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 बास जाँदैन जाँदैन, उता जाऊ, उता जाऊ।